पोटास र मल, दिदीले कुखुराको मल बनाउनु भयो। बाढी आएर अलिअलि माथि पाङ्गो माटो आएको थियो। सम्याएको पोटास र मल। आज 81 साल पुस, पुस होइन माघ, आज कति, 3 गते? यतिको चाहिँ भयो है। यसले नापी नापी।
म काम गर्न आउँदा खान्थेँ हामी।
81 साल माघ महिना 6 गते। यो वर्षको पहिलो पानी सिँचाइ।
हो नि त।
यो चाहिँ फाइनल लुक।
यतै हुन्छ।
औषधि हालियो। आलु यस्तो भएको छ। राम्रै छ। 81 फागुन महिना। आलु यतिको भयो। अस्ति औषधि र भिटामिन दिएर गएको, एकदम खुसी भएर ओहो पुच्छर हलाएर आलुको बोटले।
ठाउँ ठाउँ त उम्रा खाना मुनि।
It's okay.
यहाँ ठाउँ ठाउँमा।
आउँछन् बिस्तारै। ल राम्रै छ मामी यतिको।
पानी हाल्नु 12 बजी आइसक्थ्यो होला।
मामा घरको आलुको बिउ। हामी गाडीमा बसेर आलु गोड्न आएको। 81 साल फागुन महिना। अहिले 11:30 भयो, अब काम सुरु। 3-4 घन्टामा सकिन्छ होला आलु गोड्नलाई। अहिले यति हाम्रो काम आधी सिद्धियो, तिनवटा ड्याङ सक्यो। अब चिया खाने, मम्मीले चिया दिनुभयो खोयामा। धन्यवाद। चिया खाने, चिया परोटी डोडा खाने, अनि यो दुईवटा ड्याङ बाँकी छ। अब अत्तर भन्छ कि आत्तर भन्छ। ल ल है दिदी, ल चिया खान आउनु होला। आज हाम्रो ड्याङ पानी गोडमेल गर्ने काम। 81 साल फागुन महिना। ल हेर्नुहोस् हामी दिदी आलु ड्याङ काट्दै, यता हाम्रो आमा पानी हाल्दै, अघि सारे सारे ठाउँमा। ल दिदी काटेर देखाइदियो त। ओ ल यसरी, ए धेरै काटिस्, यसरी काट्ने अनि त्यसपछि स्वाट्ट माटो तानेर यस्तो गर्ने, यस्तो गर्ने। यो चाहिँ बोटलाई दह्रो बनाएको। बोट अग्लो हुँदै आएपछि डाँठो माथि माथि आउँछ, डाँठो माथि आएपछि ढल्न सक्छ। त्यही भएर छेउछेउमा गालामा हाल्दै आयो मम्मी। हेर्दा हेर्दै हाम्रो काम सक्यो। दिदी हिँडेकै हो त, बोरा बोकेर हिँडेँ मम्मी त्यो त। ल अब हामी पनि जाने। डडुवा केही लागेको छैन त्यति। अब गयो भनेदेखि पानी लाउने बेला भएर छ, पानी लाउने बेला भएर छ, अरू खासै त्यस्तो केही छैन। खेतमा आयो कि बुढीमाको सम्झिन्छु, बुढीमा बिरामी भएर बसिरहेछ घरमा। ठिकै छ यो। अब पानी चाहिँ अलिक सुक्खा भएर चाहिँ पानी लाउने एकचोटि पर्ने भयो जस्तो देखिन्छ। यस्तो डडुवा अरू केही पनि भएन, राम्रै छ। के अरे फुची?
अझै अलिकति लामो लामो हुन्छ अब यो। पानी त रहेछ छन चाहिँ। अब एक दिन आएर लगाइदिनु पर्ला। पिच गर्न लाग्छ। अझ 81 साल चैत महिना 21 गते। त्यसपछि यो सडक पिच भएको देखिन्छ अब। आलुको बोट त सुक्यो, खन्ने बेला नै भएछ। ल लरक लुरुक परे सुकिसकेको छ आलुको बोट त। हँ? घाँसै घाँस हो। अब उखाल्ने बेला भएको नि। आलु भर्दैछ भान्जा बाउले। 82 साल वैशाख 18। हो, सबभन्दा ठुलो आलु आयो ल। यत्रै हो भेटिने। ए छोरा यता हेर। ए छोरा यता हेर। ए गोब्रे। ए मोहित। ए हो है। ए भान्जा तँ यता हेर त। हो ल, ठुलो भएपछि हेर्नुपर्छ अब।
एक बोरा पारिदेऊ छोरा, यहाँ टिपेर हालिदेऊ। बाबुले कति आलु भेटाएको।
छोरो, खेतमा रमाइलो भइरहेछ। ए छोरो, खेतमा रमाइलो छ।
मैले त्यो लुगा खोलिदिन्छु भन्दा भन्दा त्यति बिर्स्यो है।
यस्तै हो बच्चाहरू यहाँ अब खेतमा यिनीहरूलाई रमाइलो छ कि माटो पनि फुसफुस परेको छ। यहाँ मजाले आलु गाला गाला ताछेर।
भन्दाखेरि। खालको घाँस थियो है।
अघि कस्तो घाँस थियो, अहिले क्या मजाको भयो।
उताभन्दा यता धेरै घाँस छ।
मदिराको खुट्टा सानो भयो नि। यसरी खेल्नु पर्ने बच्चाहरू कोठाभित्रभित्रै थुनेर हुन्छ त। बाबु, मुखमा के लाग्यो? हँ? छ्या, माटै माटो भएन। थुक। थुक। थुक कति? छट। माटै माटो खेलेर भान्जा बाउ। आलु।
होइन।
बच्चाको साथी बच्चा ल।
कुकुर पनि। यता गएर रहेछ।
परिश्रमी मान्छे हो नि त हामी बुढो मान्छे। ल नि आलु। क्या मजाले बसिरहेछ भित्ता भित्तामा। ए। होइन त? हो। के पोको पारेको माइत जानलाई?
माइतमा एक बोरा लगिदिनु पऱ्यो मेरी आमालाई।
ल माइतमा राख ल। ल यो एक सरको माइतलाई राख ल।
हुँदैन यो त, यहाँ त्यति राम्रो आउँदैन, ठुलो ठुलो चाहिन्छ।
झन् राम्रो राम्रो आउँछ यहाँ चाहिँ सुक्खा ठाउँमा, पाको बाटोमा सुक्खा ठाउँमा।
छैन राम्रो, यहाँ राम्रो।
मिठो हुन्छ आलु।
मम्मी के छ? एलकेजी हो। एलकेजी।
एलकेजी हो।
एलकेजी होइन, एलकेजी भन्छ।
भुराहरूको गफ गफ भइरहेछ यहाँ। हो, भुराको बच्चाहरूको साथी बच्चा दाइ दिदी उता हुनुहुन्छ। यहाँ रमाइलो वातावरण भइरहेको भएर।
तिमी माटो खेल।
के आउँछ र?
के आउँछ फोटो?
यो मकै त नउखालौँ भाइ।
ल आलु आलु क्या दामी देखाए।
अँ, दाइले उहाँ आलु देख्ने गरेर राखिदिइसकेको छ त। यसरी पल्टाए पुग्ने रहेछ के। त्यो गर्ने नि यसरी हो नि त।
टोलले यस्तो गर्ने, फलक्क पल्टाउने हो क्या अनि।
ड्याङ बनाउँदै हुनुहुन्छ। अब हामी मकै रोप्ने। अघि आलु छोलोले मल हाल्दै है खेतमा। मलै चाहिँदैन ल। ल दिदी र दाई अनि मन्दिरा र म यसपालि मकै रोप्ने कार्यक्रम। दाइले पहिलोचोटि रोप्नु बारे मकै। सिद्धियो, मकै छर्नु सक्यो। बिस्तारै। ल, गाडीमा राखेर लाने अब ट्रकमा।